यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो लास्ट टिम हो। यो चाहिँ लास्ट टिमलाई यति बेला हामी यहाँ देख्दैछौँ। है ल हेर्नुहोस् है, यहाँ बुवाले पनि नामलाई बेगर बोकिराख्नु भएको छ। साथीहरू यति बेला यहाँ उहाँहरू चाहिँ विशेष गरी चाहिँ ड्रिल मेसिन हान्ने टोलीहरू पनि हुनुहुन्छ। उहाँहरू आफूले आफूलाई पनि भन्नुहुन्छ हम्मरे टोली हो हामी भन्नुहुन्छ उहाँहरू होइन। हम्मरे टोलीहरूले चाहिँ यति बेला ओहो अन्यथा चाहिँ नजाओस् होइन, किनभने ड्रिल मेसिन टोली हो। अहिले अत्यन्तै ठुलो ढुङ्गा निस्किएको थियो, त्यो ढुङ्गालाई चाहिँ नि परास्त पार्ने चाहिँ उहाँहरू नै हो। आज चाहिँ विशेष गरेर चाहिँ यता बोक्नुपर्ने भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरू चाहिँ नि यतातिर आउनुभएको छ साथीहरू। र त्यहाँको जगमा आएको ढुङ्गा पनि सकिन लागेको छ भनेदेखि यति बेला उहाँहरूले निकै गजबले जुगाड लाउँदै हुनुहुन्छ यसलाई। ल जुगाड लाउँदै हुनुहुन्छ यहाँ उहाँले। होइन यहाँ मात्रै हो नि त टोली, फेरि यहाँदेखि गइसके त छरपिष्ट भइहाल्छ। ल साथीहरू, ल
तर टुक्रा त्यतिमा पनि बाँध्दा हुन्छ।
ल डम्बर सर, अब के गर्ने? अब एउटा त उब्रिएला जस्तो छ, आज फेरि फर्किएला सकिएला कि नसकिएला?
अनि कहाँ सकिन्छ त छवटा अनि लठा अनि
छवटा फेरि अर्को टोलीलाई फेरि
1 2 3 4 5 6वटा लठा हो नि त। अनि फिक्सेसन केबुलहरू
यो जम्मा जम्मी कति लामो छ यो?
95 मिटर लामो छ।
एउटा बराबर 95 मिटर,
95 इन्टु 6 8 गर न, त्यति लामो हो।
एउटा मात्रै बराबर 95
एउटा 95 95 इन्टु 8 गर्नु त लेन्थ कति हुन्छ यो सानो फिक्सेसन केबुलसँग, त्यति लामो छ नि त।
भनेपछि यो जम्मा जम्मी 95 मिटरको
एउटा 95 मिटर होइन,
टुक्रामा छ यो।
95 अब 502 कति आएको थियो अस्ति होइन,
खुकुरी पनि छैन रहेछ नि हामीसँग।
95 इन्टु 6 570 मिटर छ एउटा।
570 मिटर
टोटल यो ठुलो 26 mm को
जम्मा पुलको लेन्थ चाहिँ कति हो? लेन्थ 65 मिटर हो होइन लेन्थ चाहिँ।
65 मिटर हो।
ओहो
यो मेरो पर हो।
ल साथीहरू, यति बेला
अनि त्यहाँदेखि सानो, अब
सानो चाहिँ
सानो उही त 95 इन्टु 2 गर्दा कति 190 मिटर छ यो सानो चाहिँ, 13 mm को छ।
190 मिटर, सानो मात्रै, सानो मात्रै, सानो। आज सानो र एउटा ठुलो रहने रहेछ है।
रहन्छ होला, भरे नि आउँछन् कि अब को नि त यो पहिलो चोटिमा त्यही हो।
हेरौँ अब यो पहिलोचोटि लिएर जाउँ होइन, कतिको सम्भव हुन्छ हुँदैन है।
अब किन यति लामो ल्याउने भन्ने होला फेरि होइन, किन यति लामो ल्यायो भन्ने होला।
तल माथि चाहियो नि त, चारवटा चाहियो नि त।
यो तल खुम्चिनु नि पऱ्यो, अनि पर बटारिन्छ नि त उता गएर होइन, अनि दायाँ उता पनि बटारिन्छ, त्यसले गर्दा खुम्चिएर यता ल्याउन लागि चाहिँ एक्स्ट्रा चाहिएको हो कि।
पऱ्यो बटारी पनि पऱ्यो, एक्स्ट्रा चाहिएको छ। थोरै लेन्थ चाहिँ छोटो भयो भने पछि सुल्किन सक्छ होइन।
होइन पुग्दैन भने त कहाँ गाँस्नु मिल्यो त फेरि डोरी त, यो गाँस्न त गाह्रो हुन्छ।
गाँस्न त मिल्दैन यो त, कि गाँस्न मिल्छ?
मिल्छ मिल्नु त, तर बुलडग्री धेरै चाहिन्छ, अनि स्लाइडिङ त्यो चिप्लिने सम्भावना धेरै हुन्छ क्या यसको चाहिँ।
हजुर
त्यो एक्सेसनल केसमा मात्रै युज गर्ने हो त्यस्तो भनेको चाहिँ।
है, त्यो गर्नै पर्ने अवस्था आयो भने
भरसक चाहिँ उब्रियो बरु उब्रियोस् बरु होइन, तर नगाँस्ने तरिकाले चाहिँ ल्याउनु पर्छ क्या भनेर चाहिँ हामीले एक्स्ट्रा ल्याएको क्या 65 मिटरमा प्लस दायाँ बायाँ खुम्च्याउन मिल्ने तरिकाले।
नगाँस्ने त। अब चाहिँ यो पुलको लागि आवश्यक सामग्रीहरू के के आउन बाँकी छन्?
अब त के चाहिँ छ र खासै त्यस्तो केही देख्दिनँ। सिमेन्टहरू पुग्न बाँकी छ, सिमेन्ट नै त्यहाँ आइसकेको छ।
यही स्थितिमा जाने हो भने अब यो पुल कहिलेसम्म बनिसक्छ?
होइन नि, यो त हामीले अलिकति मिस्त्री चाहिँ यहाँ यार्सागुम्बा टिप्नाले गर्दा लोकल भेटेकै छैनौँ क्या।
फाल्टु मिस्त्री पनि ल्याउँदा हुन्थ्यो भन्ने पनि त्यो कुरा चलिरहेछ।
होइन, पुलसँग रिलेटेड एक दुईजना चाहिन्छ, अनि फाल्टुहरू लगाउँदा नि जानिहाल्छ नि। खास चाहिँ पुलसँग रिलेटेड मिस्त्री चाहिँ आउँछौँ भनेको छ अब यो हप्ता 2-3 दिनमा।
त्यही त। स्थानीयकै आशामा बसेर तपाईँहरूले यो पुल त निकै पर जाला जस्तो छ अथवा ढिलो बन्ला जस्तो पनि छ नि त।
होइन यस्तो छ नि त, मिस्त्रीहरू भेटिँदैन नि त। मिस्त्री पुलसँग रिलेटेडको मिस्त्री चाहियो नि त, गाह्रो लगाउनेले मात्रै त हुँदैन यहाँ त। अनि रोडहरू कसरी राख्ने, यो केबलहरूले कसरी राख्ने, त्यसलाई मिलाउनु पऱ्यो नि त।
अब कहाँदेखि ल्याउने त अब? के किरा टिप्न जाने कुरा छ, उहाँ
त्यही त खोजी गरिरहेको छौँ, आउँछु भन्छ आएको छैन। होइन होइन, त्यो किरा नटिप्ने टिमहरू चाहिँ बोलाउने भन्ने छ, सिनादेखि बोलाउने भएन नौगाडदेखि पनि ल्याउने भन्ने छ क्या, त्यो छ। त्यही भएर त हाम्रो नवीन सर जानुभएको त मिस्त्री खोज्नु, अस्ति त जानुभएको।
गइसक्नुभयो नवीन ठमेल सर? ए।
ल, चाँडोभन्दा चाँडो मिस्त्री ल्याउनु पर्यो, छिटो बन्नु पर्यो।
मिस्त्री चाहिँ लिनुभन्दा पनि अब अस्तिदेखि आउँछु भनेको चाहिँ आउनै छैन नि, त्यही कारणले बुझ्न गएको छ क्या उहाँ चाहिँ घरमै, त्यही भएर।
उहाँहरूलाई खबर ढिलो भएको त होइन नि।
खबर त आउने बित्तिकैदेखि भएको हो, मेरो काम छ भन्छ, मेरो काम छ भन्छ, आउनै पाएकै छैन क्या उसलाई भेट्नलाई चाहिँ। फोनमा त कुरो भइरहेछ नि, हो त्यो हो।
हजुर,
अनि त्यही कारणले उहाँलाई भेट्नै जानु पठाएको क्या मैले चाहिँ, के कसो हो।
बाँकी मिस्त्री बाहेक अब सबै सामानहरू आइसक्यो भन्दा हुन्छ। अब
अब त आइसक्यो त, यहाँसम्म आइसक्यो, यहाँदेखि त नजिकै छ नि त, हामीलाई सजिलै छ यहाँदेखि त।
आजको मुख्य काम चाहिँ लट्ठा तान्ने हो, त्यो काम पुरा हुँदैछ होइन त?
अब आज कतिचोटि लगिन्छ अब यो भन्नाले कतिवटा, यो उहाँहरूले एउटा लानुभयो होइन सिङ्गल, अनि अरू डबल डबल लगेको छ, एउटा र दुईवटा र सानो 13 mm को रहन्छ होला यो चाहिँ।
एउटा रहन्छ।
त्यो पनि
हेर्दा बोकिन्छ जस्तो हुन्छ, वेटिलो हुन्छ क्या फेरि यो उचाल्नु न कति गाह्रो छ
फलम होइन, फलमको तार
ल हस्, दर्शकवृन्द, यति बेला डम्बर लिम्बू इन्जिनियर हुनुहुन्छ उहाँ चाहिँ, यहाँको ओभरअल हेर्नुहुन्छ उहाँले चाहिँ।
त्यस्तो छ। ल
उहाँ हुनुहुन्थ्यो भनेदेखि यति बेला निकै गजबले चाहिँ यति बेला यो
के के बोक्नु भएको हौ?
लट्ठालाई चाहिँ छोटो बनाएर चाहिँ यति बेला उहाँहरूले बोक्ने प्रयास गरिराख्नु भएको छ साथीहरू होइन। ल है त यहाँ साथीहरू, ल ल साथीहरू, राष्ट्र चेलीले पनि यति बेला निकै जुगाड लाउँदै गरेको यहाँ हामी दृश्य देख्दैछौँ अगाडि।
बोक्नु रेडी है हाम्रो।
रेडी हुँदै हुनुहुन्छ उहाँ। यहाँ बोल्नलाई फुर्सद छैन साथीहरू। ल हेर्नुहोस् त, उहाँले फेरि पुरै कभर लाउनु भएछ होइन। यो के को लागि हो? घाम पानी,
ओहो त्यो त साह्रै कमलो भयो।
यो घाम पानीको लागि हो कि के को लागि हो खास चाहिँ? यो
यो यसरी बाँध्ने हो।
रेनकोट लगाइराख्नु भएको छ। ल है साथीहरू, यति बेला यसरी चाहिँ नि।
ल यो हिम्मतको लागि दावत।
ल साथीहरू, यति बेला ओहो, यो प्लास्टिकले त खास थाम्ला जस्तो छैन त, यो त के थाम्ला र?
ए थाम्छ भाइ, यो किनकि डिभाइड भएछ, 2.5 मिटर पर्छ एउटाको भागमा, 2.5 मिटर।
हो होइन होइन,
ए यो भनेको यो त थाम्ने सकिहाल्छ नि भाइ।
ल यति बेला ल है शङ्कर सवाली भाइको के छ खबर, के छ, कतिको मुटु ढुकढुक हुँदैछ?
हजुर एकदम मुटु ढुकढुक त भएको छैन, मुटु ढुकढुक त भएको छैन, र पनि यसो आज चाहिँ राम्रै एक्सर्साइज हुने भयो।
पहिलोचोटि ढोकिँदैछ, एकचोटि डिम्पल देखाइदिनुहोस् न त।
अलिकति यता सार्यो भने यसलाई पनि यता
ल पहिलोचोटि हो यो?
हजुर हजुर, पहिलोचोटि लट्ठा बोक्न आएको छौँ हामी यहाँ दार्चुलाको दुम्लिङमा।
हजुर हजुर,
पूर्वतिर पनि खासै यस्तो कार्यहरू चाहिँ गरिएको थिएन, अरू सबै कार्य गरेको थियो, यो खालको कार्य चाहिँ खासै गरेको थिएन।
बोकिएको थिएन, अवसर मिलेको थिएन, गरेको थिएन।
त्यो भएको हुनाले गर्दाखेरि अलिकति एक्स्ट्रा र एक्साइटेड पनि छु म चाहिँ, एकदमै एक्साइटेड छु भन्नु पर्ला।
एक्साइटेड हुनुहुन्छ है? यो चाहिँ खास के को लागि तपाईँले?
यो चाहिँ तपाईँको हजुर यो ग्रिज रहेछ यो तारमा होइन, अनि सेफ्टी हुन्छ कि भनेर यसो सेफ्टीको लागि पनि हो, अनि पन्जा पनि सेफ्टीकै लागि हो यो।
ए ल गजब, ल ल
हजुर, अनि एकदमै आज चाहिँ एक्साइटेड छौँ। अब हामी खाजा खाएर आएका छौँ बिहान, खाना खाने टाइममा पुग्छौँ कि भन्ने आशा छ हामीलाई। लगभग एउटा लट्ठा बोक्नको लागि हामी 22-22 जनाको टोली मिलाएर चाहिँ यसरी चाहिँ बाँडिराख्नु भएको छ।
हजुर,
यहाँ हाम्रो सरहरूले देख्न सक्नुहुन्छ, एकदमै रमाइलो लागिरहेछ। भरे बोक्दाखेरि पनि रमाइलो हुन्छ होला जस्तो लाग्छ। एक्साइटेड छु एकदमै।
हस् हस्। आदित्य शेर्पा हुनुहुन्छ उहाँ, शङ्ख सवाली पनि हुनुहुन्छ है त। साथीहरू यति बेला हेर्नुहोस् है, यसरी सबैजना निकै उत्साहित हुनुहुन्छ। यति बेला विभिन्न तरिकाले चाहिँ जुगाड लगाइराख्नु भएको छ। ल
भाइको डोरीले भेट्छ त, यो उचाल्दै त, उचाल्दै त, यसरी उचाल, माथि उचाल न, माथि पुरै। लु अब तिमी त्यो उ गर्नु भाइ, लु टाउकोमा लाउनु नि, अनि साइज मिलाउनु।
मिलाउनु अरे।
अरे टाउकोमा त नाम्लो हो के, नाम्लो।
यो त टाउकोमा हो नि।
अँ तपाईँ उभ्नु, ठिङ्ग उभ्नु, ठिङ्ग उभ्नु नि आफ्नो लेभलमा।
ठिक्क
नाम्लो पनि लाउनु टाउकोमा, टाउकोमा नाम्लो लाएर ठिक्क लेभल गर्नु।
टाउकोमा लाउनु न नाम्लो यसरी हौ।
अब कति पनि हुन्छ, अलिक माथि उचाल्नु पर्छ।
होइन माथि कमरमै आउनुपर्छ होला नि,
अलिक माथि उचाल जेसिका, अझै माथि। यो चाहिँ तपाईँको कम्मरमा हुनुपर्छ, भुँडीमा, भुँडीमा हुनुपर्छ, भुँडीमा।
कमरमै आउनुपर्छ। यति बेला कसरी बोक्ने भन्ने कुराको चाहिँ नि यति बेला यहाँ ल हो ल सही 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 ल
हातले भेट्ने गरी।
लु त्यो चाहिँ मुनि राख्नु अब, हो त्यो लेभलमा बाँध्नु।
ल ल ल ल सही।
त्यही लेभलमा, त्यही लेभल।
जय श्रीराम। आमामा यतिको चाहिँ हुनु पर्यो है ल साथीहरू।
अलिअलि छोटो बनाउनु है। यहाँ भयो भने तपाईँको पुरा दुखाउँछ, ठ्याक्कै भुँडीमा हो भने भुँडी त दुख्दैन नि त। यो काठ चाहिँ तपाईँको भुँडीमा हुनुपर्छ, भरे उकालोमा यो भुँडीले नै ठेल्ने हो फेरि उकालोमा, किनकि यो घिचलले थाम्दैन नि त उकालो त।
ए हो।
अनि घिचलले भनेको यो यसलाई होल्ड मात्रै गर्ने हो, उचाल्ने मात्रै हो।
हो
तपाईँको मेन कुरो उकालोमा यो ठ्याक्कै यसमा यो काठ चाहिँ भुँडीमा गरेर भुँडीले यसरी ठेल्ने, उस्तै पऱ्यो अगाडि घर त बामे यसो सर्दा पनि हुन्छ धेरै उकालोमा, किनकि यो दुईवटा हात फ्री हुन्छ। त्यो तरिका हो क्या यसको बोक्ने।
भरे घटाउँदा हुन्छ नि।
तपाईँ अलिक घटाउनु अझै।
हुन्छ हुन्छ। ल जेसिका बहिनी कहाँ हो तपाईँको?
मेरो त ठाउँ यहाँ हो।
यहाँ हो, यहाँ हो, खोइ कहाँ हो?
यो तर त यो तपाईँको चुट्टिन्छ यार, बाँध्नुपर्छ।
यहाँ हो। ल अनि कतिको उत्साहित हुनुहुन्छ?
म ठिकै छु अब।
ठिकै छु भनेको मतलब हामीले यो बुझौँ कि डर डर पनि लागिराखेको छ छैन?
छैन, कहाँ डर लाग्नु हौ, काम गर्नु आएको मान्छे डराएर हुन्छ?
मतलब यो त निकै हेभी हुन्छ नि त भरे।
हेभी भए पनि यत्रो साथीहरूले उचाल्दाखेरि म डराएर भयो त? अनि आँट गर्नु परेन, डर चाहिँ लागेको छैन है फेरि।
छैन, पिटिक्कै छैन।
छैन, यहाँ नाम्लो लगाएर चाहिँ बोक्नु कतिखेर भइसक्यो।
अस्ति 17 गते जाने भन्ने टिममा चाहिँ तपाईँ पनि पर्नुहुन्थ्यो होइन?
हजुर, अब हामी भोलि जाँदैछौँ।
जस्तो यो के अरे लट्ठा बोकेर जाने भन्नेमा चाहिँ तपाईँ पनि पर्नु भएको थियो
यो लट्ठा पुऱ्याइसकेर। हजुर हजुर हजुर, यो लट्ठा बोकिसकेपछि चाहिँ जाने हो, हामी जाने हो।
है?
हजुर हजुर, भोलि जाने हो, किनभने हामी अब सबै काम कुरो गरेको छौँ नि त।
भोलि जाने अब।
अब ढुङ्गा पनि बोक्यौँ, गिटी पनि कुट्यौँ, हरेक कामहरू हामीलाई अब त्यहाँनिर थाहा भइसक्यो, गरिसक्यौँ होइन। अब यो लट्ठा चाहिँ तानेर जाँदैछौँ।
ल
हजुर, यहाँनिर
ल ल
ल साथीहरू यति बेला हेर्नुहोस् है ल जुगाड। ए ल ल खोइ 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 आन्द्रा चुटिन्छ है,
यस्तो रहेछ हौ, यस्तो क्या, यो चाहिँ के तपाईँको टाउकोमा रहेछ होइन,
एक्लैले त आन्द्रा चुट्टिन सक्छ नि, फेरि प्याट्टै भित्र यार पित्ता फुटो नि त।
यसरी क्या यो भयो नि होइन। यो भइसकेपछि यसरी बोकेपछि चाहिँ यो चाहिँ टाउकोमा हुनुपर्छ कि यो चाहिँ भुँडीले
ल
तल काठमा चाहिँ
त्यसरी त हुँदैन भाइ।
त्यही त हो त नि। अब कसरी
होइन, यो छेउकोले त पछाडि उ गर्यो नि त।
ल दौड्यो। यो नबानिकन हुँदैन क्या साथी हो, यो बान्नुपर्छ, सुल्किन्छ। यो सुल्किन्छ क्या, सुल्किन्छ।
के तपाईँले लट्ठा बोकेको छ अनुभव त?
यो
तपाईँले निकै टिचिङ गर्नुभयो कि तपाईँलाई अनुभव छ?
यो अनुभव छ मलाई, किनभने यहाँ बान्नुपर्छ यो।
कहिले बोक्नु भएको छ? कहाँ बोक्नु भएको ल भन्नु त?
हामी त सङ्खुवासभामा यस्तो थुप्रै बनाएको ठाउँ हो कि हामीले बोकेकै बोकेकै हो, बोकेकै हो, बोकेकै हो।
बोकेकै हो, बोकेको हातमा अन्दाजमा भन्नु पाइन्छ।
तपाईँको सुन्नु न, यो यसरी यहाँ सर्दैन त, यो भरे बोकेर जाँदाखेरि सर्छ नि त नि, किन सर्दैन त नि?
सुल्किन्छ सुल्किन्छ।
यहाँ आउनु त, यहाँ आउनु, यहाँ हेर्नु।
हामी त भारी भारी बोकेर ख्यागी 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 भएर हिँडेको मान्छे हो क्या हामी चाहिँ साथी हो।
यो सर्छ तर कसरी के के हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ।
ल है साथीहरू, एकदमै हामी त हाम्रो पर्सनल एउटा ठाडो खोलामा हामीले चाहिँ एउटा पुल पनि बनाएका छौँ साथीहरू, मेरो बाउले बाउको नाममा।
पुलको लट्ठा बोकेकै हो।
यहाँ साथी पत्रकार साथीहरूले भन्दै हुनुहुन्छ कि बोक्नु भएको छ भनेर भन्दै हुनुहुन्छ। पर्सनल एउटा हाम्रो त ठाडो खोलामा पुलै छ बाउबाजेको नाममा। ल साथीहरू हो, यो चाहिँ सुल्किँदैन क्या, किनभने त्यो त सुल्किन्छ परको त, त्यो तरिकाले त सुल्किहाल्छ। ल साथीहरू यति बेला यसरी चाहिँ नि तयारी पोजिसनमा हुनुहुन्छ साथीहरू। ल ल है साथीहरू, हो यसरी हो नि त खास त।
यो त कसम कम त राम्रो हुन्छ त।
तर मलाई लाग्दैछ कि यो यसले थाम्छ जस्तो मलाई लागेन यार।
हजुरहरूले
यो डोरीले
थाम्छ जस्तो चाहिँ मलाई।
थाम्ने होइन हौ, ब्रेक लाउनेलाई मात्रै हो क्या दाजु। डोरी चाहिँ यस्तोमा बाँधी, यहाँ दुईवटा यस्तोमा बाँध्ने डोरी। यो टप चाहिँ यो ब्रेक लाउनलाई मात्रै हो।
ल है साथीहरू, ल सर तपाईँ त थचक्कै बस्नुभयो के तपाईँ अगाडि हुनुहुन्छ अहिले?
म अगाडि छु, सबसे अगाडि।
हो? ओहो। अनि अब हिजो भन्दै हुनुहुन्थ्यो अब लट्ठा नबोकिकन अब ढिला आउने भयो लट्ठा है, जानु पर्यो भन्दै हुनुहुन्थ्यो। फेरि तपाईँ छोरीले भन्दै हुनुहुन्थ्यो है, तपाईँ त जानु न लट्ठा बोकेरै जानुपर्छ भनेर छोरीले प्रेसर गरिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो हो।
छोरीको भनाइ पनि लट्ठा नबोकिकन नजाम भन्ने थियो। त्यो भएर लट्ठा आज सायद सकिँदैन पनि होला। आज दिउँसो अर्को लट पनि आयो भने त सकिन्छ, नभएदेखि सकिँदैन। त्यही भएर आज र भोलि लट्ठाको काम यता सकिसकेपछि हामी पर्सितिर बाटो लाग्छौँ होला सायद। हजुर,
तर तपाईँले लट्ठा बोक्नको लागि छोरीले पनि प्रेसर गरिने है।
यसले चाहिँ भन्नु
छोरी मभन्दा अलिक बढी बुझ्छ कि छिन्। उसको भनाइ त 21 गते जाने होइन, यहाँ लट्ठा चाहिँ 21 गते आयो भने पनि 24-25 गतेतिर भए पनि जानुपर्छ। झोलुङ्गे पुलको मेन आकर्षक भनेको लट्ठा हो। लट्ठा तान्नु भनेको एउटा सौभाग्य पनि हो भन्ने किसिमको सानो छोरीको प्रेरणाले पनि घरको कामलाई यथावत राखेर हामी यतापट्टि सकेर जानेछौँ।
के छ त आज सूर्य सर, लट्ठा बोक्नलाई अब कतिको सहज होला? पहिलो अनुभव नै हुनसक्छ तपाईँको जिन्दगीको लागि।
लट्ठा यो मेरो जीवनकै पहिलो अनुभव हो। यो लट्ठा चाहिँ नेपाली जनता जोड्ने किसिमको लट्ठा हो। यो झोलुङ्गे पुलको मात्रै लट्ठा नभएर सारा 77 जिल्लाका नागरिकहरूलाई जोड्ने लट्ठा भएको कारणले गर्दा यो एउटा ऐतिहासिक काम पनि हो।
सामान्य फगत यो लट्ठा मात्रै होइन,
यो बोक्न पाउनु पनि भाग्यमा लिएर आउनुपर्छ। त्यही भएर हामी यसलाई चाहिँ साह्रो गाह्रो भन्दा पनि सबैजना मिलेर हातमा हात काँधमा काँध मिलाएर हामी बोक्नेछौँ। र यहाँ त कस्तो पनि छ भने हाम्रा साथीहरू यस्ता बलिष्ठ साथीहरू पनि छन् कि 9जनाले हामी लट्ठा पुर्याउँछौँ भनेर उहाँहरूको फाल्टै टिम पनि गठन भएको छ। हाम्रो चाहिँ यहाँ 22जना छौँ, अर्को टिममा पनि 22जना छ। अर्को यस्तो बलिष्ठ जसले चाहिँ हामी हम्मरे टिम भन्छौँ, त्यो हम्मरे टिमले छुट्टै चाहिँ हामी 9जनाले चाहिँ त्यहाँ पुर्याएर चाहिँ हामी एउटा रेकर्ड राख्छौँ, रच्छौँ भन्नुभएकोले गर्दा विशेष मेरो तर्फबाट, भुइँको तर्फबाट पनि हम्मरे टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
इतिहास कायम गर्छ। ल thank you so much, धेरै धेरै धन्यवाद। यहाँ कतिका उत्साहित हुनुहुन्छ श्रमदाताहरू?
साह्रै उत्साहित हुनुहुन्छ। अब
सबै पूर्वको हामी देख्दैछौँ, पूर्व लगायत विभिन्न ठाउँ स्थानीय धेरै चाहिँ यहाँ पूर्वकै हुनुहुन्छ।
यहाँका स्थानीय पनि हुनुहुन्छ, यहाँका स्थानीय पनि हुनुहुन्छ। पूर्व पश्चिम हामी सबै जिल्लाका छौँ, हामी सबैजना छौँ, साह्रै उत्साहित छौँ हामी। प्रसाद सर, बेला भएन अब, लु त्यहाँ यसो अर्डर दिनु त, त्यहाँबाट अर्डर दिनु त।
नाम्लो बनेको छ।
ल उठौँ है, उठौँ र अब उठौँ,
तपाईँ त अनि यहाँ अप्ठ्यारो भयो नि त।
भुइँकवि सर उठिसक्नु भएको छ साथीहरू। अब केही हुन्छ है साथीहरू, केही हुन्छ, केही हुन्छ।
अवश्य हुन्छ, एउटा इतिहास रचिनेछ।
ल
यो हाम्रो सूर्य भाइले यसरी नै बाँधेको खासमा बोकेर हेर्नु त,
ल साथीहरू, यति
मैले बोकिसकेँ, दुईजनाले बोकौँ है त।
ल यति बेला
त्यसरी बोक्नु त्यसरी।
अनि भइगयो त, भारी भयो भने यसरी
ए हो ल यति बेला अगाडिपट्टि सूर्य बस्नेतज्यूले चाहिँ यति बेला
12जनाले बोकिन्छ, 12जनाले बोकिन्छ।
यो रेलको अगाडिको डिब्बाको तपाईँ यो स्टिङ चाहिँ तपाईँ हो, इन्जिन तपाईँ हो,
हेरेपछि त
ड्राइभर उहाँ हुनुहुन्छ अगाडिको ड्राइभर।
ड्राइभर इन्जिन तपाईँ नै हो।
अहिलेको लागि मै हुँ कि जस्तो पनि लागिरहेको छ।
हेर्नुहोस् है यहाँ त तपाईँले देख्नुहुन्छ, पछाडि पछाडि पनि देख्दैछौँ हामी।
अब उहाँले जता पुऱ्याउनुहुन्छ पछाडि त्यता त्यतै पछाडि आउनुहुन्छ।
इम्बुङ दाजु कति वर्ष?
हजुर, 6 र 5 45।
6 र 5 45 को सरहरू
6 र 5 45को चाहिँ नि यति बेला हाम्रो दाजुको पुरा नाम
मेरो ज्ञान बहादुर इम्बुङ हो।
ज्ञानबहादुर इम्बुङ हुनुहुन्छ उहाँ चाहिँ। ल है साथीहरू,
हल्ला गरेर त किन उठेन हाम्रो प्रसाद सर?
टोलीहरू एकचोटि उठाउँ त, जोसिउ
नाम्लो बन्दैछ नाम्लो।
आदेश चाहियो, आदेश।
कतिको रहेछ हेरौँ जोस टोलीहरूको। ल हेर्नु होला, उहाँहरू एकदम तयार हुनुहुन्छ बोक्नको लागि। ल रेडी अवस्थामा हुनुहुन्छ है।
अब यो रेल कुद्नै आँटेको छ साथीहरू।
ज्यूहरूले चाहिँ आज यो झोलुङ्गे पुल निर्माण
यति बेला यो पहिलो अगाडिको यो रेलको डिब्बा जस्तै गरेर यति बेला उहाँहरूले चाहिँ नि
स्ट्यान्ड ल्याउनु भएको छ दाइ।
यो लट्ठालाई चाहिँ यति बेला बोक्नको लागि तयारी अवस्थामा यति बेला उहाँहरू हुनुहुन्छ। ल सबैजना यति बेला बोक्न सुरु गरिसक्नु भएको छ साथीहरू। ल
यसरी लट्ठा बोक्दैछु, यहाँ टाउकोमा हालेर यहाँ चाहिँ हाम्रो सपोर्ट गर्ने, यो भुँडीले ठेल्ने हो क्या, यहाँ ठ्याङ ठ्याङ लाएर। धेरै खुसी छु नि।
ल अगाडिको इन्जिन चाहिँ यति बेला अगाडिको इन्जिन चाहिँ हाम्रो सूर्य बस्नेत सर हुनुहुन्छ, भुइँकवि उहाँ हुनुहुन्छ चाहिँ यति बेला अगाडिको ह्यान्डलिङ गर्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ।
उठाऊ उठाऊ।
ल है साथीहरू, यति बेला
सुरु भयो लट्ठा सुरु भयो है।
ल खोइ यहाँको साथी साह्रै ऐतिहासिक काम हुँदैछ।
यहाँ बिचमा हुनुपर्छ
हजुर
झोलुङ्गे पुलको लट्ठा मात्र नभएर नेपाली जनता जोड्ने लट्ठा हामी बोक्दैछौँ।
हजुर हजुर।
यो सितिमितिको झोलुङ्गे पुलको लट्ठा होइन, 3 करोड नेपाली जनता जोड्ने लट्ठा बोक्न पाउँदा आफूलाई एकदम खुसी महसुस लागिरहेछ।
खुसी हुनुहुन्छ तपाईँ?
एकदम एकदम यो ऐतिहासिक जीवनमा
खुसी हुनु।
ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला उहाँहरूले उठाउँदै हुनुहुन्छ जुरुक्कै।
यो लट्ठा मैले यसरी
जय इलाम, जय सन्दकपुर, जय दार्चुला, जय सन्त।
ल ल इलामबाट हुनुहुन्छ उहाँ, हेर्नुहोस् है। ल ल साथीहरू, ल आमामामा यो त गजबै देखिएला जस्तो छ त, यो त फिल्म जस्तै होला जस्तो साथीहरू। खोइ तपाईँको नाम्लो? ला नाम्लो छैन, नाम्लो भएन भने त गाह्रो होला नि। नाम्लो बनाउने काम सुरु हुँदैछ यहाँ।
ठुलो कुरो होइन क्या, काम पनि सिक्नु पर्यो, यो पनि ठुलो कुरो हो क्या, काम सिक्नुको पाउनुको लागि पनि। त्यही भन्दै म जाँदैछु अब लट्ठा बोकेर माथि डाँडा चढ्दैछु है।
के होला जस्तो छ अब?
अब केही होला होइन,
जनता जान्न चाहन्छ आज भनिदिनुहोस् तपाईँ दार्चुला।
हो जनतालाई यहाँ हेर्नु पर्यो होइन। अब लट्ठा हामी तान्दैछौँ, यसरी लट्ठा तान्दैछौँ होइन, दार्चुलामा आएर अब हामी तान्नेवाला छौँ, पुऱ्याउनेवाला पनि छौँ।
हेर्नुहोस् हाम्रो यस्तो छ यो दार्चुलाको पुलको लागि यसरी हाम्रो हो यो चाहिँ। जय दार्चुला, जय सन्त, जय इलाम, जय सन्दकपुर।
ल साथीहरू, कोही चाहिँ यति बेला डोको बोकेर चाहिँ नि हुनुहुन्छ यहाँ, के बोक्दै हुनुहुन्छ यहाँ?
यो चाहिँ के
ल साथीहरू, यति बेला अझै पनि यहाँ तयार भइसकेको अवस्था छैन, किनभने नाम्लो मिलाउन अलिकति समय लाग्ने हुने रहेछ। ल है, यहाँ हाम्रो इन्जिनियर साहबले चाहिँ नि नाम्लो मिलाउने काम गरिराख्नु भएको छ।
आफ्नो आफ्नो ठाउँमा बसौँ है, सबैजना आफ्नो आफ्नो ठाउँमा बसौँ त। ल
गर्नुभन्दा अगाडि पिसाब हेरौँ न त।
ल साथीहरू, यति बेला यसरी ल यसरी चाहिँ नि
तारले बाँध्ने अब दिमाग खराब भएन।
पछाडि छैन।
अब त्यो पछाडि कसले
ल है,
भयो अब यसरी
अनि अब भुँडीले हो त्यसरी, हो त्यसरी सर्दैन हौ,
सर्छ त यो त बाबा सर्दैछ यो के यो।
सर्दैन सर्दैन, मेरो पनि त्यस्तै हो।
जय श्रमदान, जय दार्चुला, जय इलाम, जय सन्दकपुर। यस्तो छ है यहाँनिर हाम्रो लट्ठा तान्ने र बोक्ने काम एकदमै सहज छ।
कतिको कम्फर्ट भएको छ सर तपाईँलाई बोक्नलाई?
अब उकालोमा जाँदाखेरि भरे के हुन्छ त्यो चाहिँ मलाई अब उहाँ थाहा हुने
अब वहीँ पुगेर त्यो कुराहरू गरौँ होइन।
उहाँ पनि बिसाइन्छ,
कुरो हो।
ल हेर्नु होला यसरी उहाँहरू।
बिसाउँदै यहाँ
जोसिकाको जोस आज अलिक धेरै देखिरहेको छु, किन हो यो, के हो खास?
खुसी लागेको छ नि त। यो लट्ठा तानिसकेपछि हामी पुऱ्याउने हो। पहिलोचोटि तान्दाखेरि धेरै खुसी छु म।
त्यो हिसाबले पनि खुसी हुनुहुन्छ तपाईँ
यो अलि तयारी गरौँ न,
हजुर
है।
सबै बसौँ न आफ्नो ठाउँमा बसौँ न हौ।
ल
के दिनभरि के गर्ने?
यिनीहरू त यही हो।
तपाईँ उठ्नु न, उठ्नु त। यो यहाँ को छ?
यहाँ दाइ पर्छ, दाइ हुनुहुन्छ, पर्छ दाइ।
बस
खुसी त हुनु पऱ्यो नि होइन। अब आजको दिन तानिसकेपछि त नि फेरि होइन, खुसी छु।
तेरिका
लट्ठा भनेको पनि थाहा थिएन, गट्टा भनेको थाहा थियो, लट्ठा भनेको आज देखियो।
आज देखियो बल्ल है। लु सुरु भइसक्यो, ल उठिसक्यो उठिसक्यो, ल उठ्यो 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 साथीहरू यति बेला। ल है, यति बेला भने चाहिँ नि लट्ठा यसरी बोकेर उठिराख्नु भएको छ यहाँ। ल है साथीहरू,
अलिकति नाम्लो लामो भएछ मेरो।
ल उठ्यो उठ्यो, आमामामा। ल है साथीहरू, यति बेला हेर्नुहोस् है, ल ल है उठिसक्नुभयो, ल उठ्यो उठ्यो, उठ्यो।
यहाँ भएन है, यहाँ
त्यो बिचमा भएन।
यहाँ यो अगाडि त नाम्लो छैन रहेछ नि त नि फेरि। ल साथीहरू यति बेला हेर्नुहोस् है ल।
Are you excited?
ल हिँड हिँड हिँड। ल साथीहरू यति बेला हिँड्न सुरु भइसकेको छ है साथीहरू। ल यति बेला सबैभन्दा अगाडि हामी देख्दैछौँ
जय श्रमदान।
पहिलो यति बेला
लाग्यो हल्का रमाइलो। सूर्य सर माथिल्लोबाट हिँड्नुपर्छ, भित्रबाट हिँड्नुपर्छ है, जहिले जहिले भित्र चेपेर हिँड्नुपर्छ।
पहिलो लट्ठा यति बेला उहाँहरूले यहाँबाट चाहिँ नि लिएर जाने काम गरिराख्नु भएको छ। यहाँ हेर्नुहोस् है ल। ल ल हे
सङ्खुवासभाले आयो, झोलुङ्गे पुलको लट्ठा बोक्दै सङ्खुवासभाले आयो।
ल हेर्नुहोस् है साथीहरू, यति बेला निकै जोसका साथ चाहिँ नि उहाँहरू यसरी अगाडि बढिराख्नु भएको छ।
विभिन्न जिल्लाबाट बिलोङ्स गर्नुहुन्छ हाम्रो श्रमदाताहरू। ल
ल यति बेला चाहिँ नि उहाँहरूलाई सजिलो चाहिँ पक्कै पनि छैन।
बोकिरहनु भएको छ, दुईटा लट्ठा बोक्दै हुनुहुन्छ। कतिवटा लट्ठा बोक्दै हुनुहुन्छ सर तपाईँहरूले? दुईटा। कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू? कतिजना हुनुहुन्छ टिम तपाईँहरू? 22 जनाले दुईटा लट्ठा बोक्दै हुनुहुन्छ।
यति बेला
हेर्नु होला
ल हेर्नुहोस् है, यहाँ बुवाले पनि नामलाई बेगर बोकिराख्नु भएको छ।
गाह्रो भयो।
होइन छैन, गोरु पेलान मात्रै हुँदैछ, गाह्रो भएको छैन।
ल ए
एकैछिन।
ए ए के भयो के भयो?
राखिदिनु।
ए
ब्रेक रोक्नु भयो, गाह्रो भयो।
ब्रेक सुसुला बजाउने पर्ने भयो।
तिमीलाई ठिक भइरहेको छ भाइ?
यति बेला
यो घरि त तिमीहरू यहाँ राम्रो छैन, दुखाइहाल्छ नि त नि। एकछिन।
ल साथीहरू यति बेला
मान्छे यहाँ भएकै धेर भइरहेछ, कहाँबाट अर्को लिएर
ल साथीहरू यति बेला ल है बिसाइसक्नु भएको छ। एक ठाउँ मात्रै मिस्टेक हुने बित्तिकै सबैजनाले बिसाउनु पर्ने रहेछ। यो बडो अचम्म रहेछ यो। दिदी यहाँसम्म आउँदा कस्तो हुँदैछ?
अहिले भर्खर सुरु त छ, बाँकी नै छ।
सुरु छ है, बाँकी नै छ। ल यति बेला यहाँ बलिया नारी भएका हाम्रो श्रमदाताज्यूहरूको टोलीले यति बेला पुरै ल्याइसक्नु भएको रहेछ नि यहाँ त है। फेरि यहाँ अलि आएर के मिलेन, थोरै ब्यालेन्स मिलेन है।
यहाँ ब्यालेन्स नमिलेर रोकेको, ब्यालेन्स मिलाउँदै
ल दरा दरा नारी भएका हाम्रो श्रमदाताहरूले चाहिँ यति बेला
नारी होइन नाडी।
ल साथीहरू ल हेर्नुहोस् है, यसरी चाहिँ नि उहाँहरूले बोक्ने काम गरिराख्नु भएको छ साथीहरू। ल यति बेला उहाँहरू चाहिँ विशेष गरेर 8जनाको टिम हुनुहुन्छ।
यसलाई अझै पछाडि
दर्शकवृन्द यति बेला यो 8जनाले चाहिँ नि एउटा यति बेला चाहिँ नि
यहाँ एकजना बस्नु न अगाडि। यो उल्टो भयो नि सर, तपाईँ चाहिँ यो काठ चाहिँ अगाडि हुनुपर्छ क्या।
सानो बनाएर चाहिँ बोक्ने काम गरिराख्नु भएको छ।
यसले चाहिँ तपाईँको छातीले ठेल्ने हो क्या, यसको त अर्थै भएन।
छोटो भयो नि त, जोडौँ न अब यहाँ।
ल साथीहरू यति बेला यो 8जनाको टोलीले यो एउटा लट्ठालाई चाहिँ यसरी उहाँले बोकिराख्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
बाजे यहाँ अलिकति उचालिदिनु ल, उचालिदिनु त।
ओहो ल ल ल रेडी, आमामामामा। ल यति बेला यो सिँगै एउटा लट्ठा 8जनाले चाहिँ नि बोक्नु भएको छ साथीहरूलाई। हेर्नुहोस् है,
विशाल विशाल विशाल। ल ऐतिहासिक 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 झोलुङ्गे लट्ठा बोकेको छ यहाँ श्रमदाताहरूको। अर्को टिम आयो, कडा टिम,
फेरि अर्को टिम आइसकेको छ साथीहरू। ल ल ल है, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो लास्ट टिम हो।
कडा टिम, कडा टिम आयो, कडा टिम।
यो चाहिँ लास्ट टिमलाई यति बेला हामी यहाँ देख्दैछौँ यसरी चाहिँ नि। ल है, ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ओ my God, कस्तो रमाई रमाई लिएर जानुभयो उहाँहरूले। सकिएला, सकिन्छ नि होइन हजुर? ल हेर्नुहोस् साथीहरू, यति बेला उहाँहरूले यसरी चाहिँ नि लिएर जाने काम, लट्ठालाई लिएर जाने काम भइरहेछ साथीहरू। ल हेर्नुहोस् है। ल साथीहरू, यति बेला उहाँहरूले चाहिँ नि अगाडि यसरी लिएर गइराख्नु भएको छ है। ल हेर्नुहोस् है साथीहरू, फेरि पछाडि पछाडि यति बेला भेडा अत्यन्तै ठुलो समूहमा यति बेला भेडा पनि देख्दैछौँ हामीले यहाँ, भेडा पनि आउँदैछ साथीहरू। ल साथीहरू, यति बेला यहाँबाट उहाँहरूले लट्ठालाई चाहिँ लिएर जाने काम अगाडि भइसकेको छ साथीहरू। ल है त, तपाईँहरूलाई थप अगाडि जाँदै गरेको अर्को भिडियोमा देखाउनेछु। सबैको जय होस्।